यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार दिव्यतम अधिकारीबाट सुन्नुहोस्। मुख्य समाचार। दार्जीलिङ पहाड तराई डुवर्समा गोरामुमो गोजामुमो बीजेपीएम हाम्रो पार्टीद्वारा 38औं शहीद दिवस पालन। अब उसो जीटीए परामर्श बिना कालेबुङ र दार्जीलिङका जिल्ला शासकहरूले पश्चिम बंगाल सरकारको जमिन हो भन्दै बोर्डहरू नलगाउने तथा लगाएका बोर्डहरू हटाइने। प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा नीति आयोगको नवौं प्रशासनिक परिषदको बैठक सम्पन्न। मुख्यमन्त्री ममता ब्यानर्जी बैठक छोडेर बीचमै बाहिरिनुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले आकाशवाणीको मन की बात कार्यक्रममा भोलि देशवासीहरूसित आफ्नो विचार साझा गर्नुहुनेछ। अनि प्यारिस ओलम्पिक आजदेखि सुरु भएको छ। 117 सदस्यीय भारतीय दलले प्रतिस्पर्धा गर्दैछ। अब समाचार विस्तारमा। दार्जीलिङ पहाड तराई डुवर्समा आज गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा तथा जीटीएमा सत्तारूढ दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले शहीद दिवस पालन गर्यो। मुख्य समारोह दार्जीलिङको चौरस्ता र खरसाङमा आयोजित गरियो। कालेबुङ।